दर्शकबिन नमस्कार। नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारण हुने स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, स्थानीय विकासका गतिविधिहरू खोदल्दै आज हामी बर्दियाको बारबर्दिया नगरपालिका आइपुगेका छौँ। स्थानीय तहको निर्वाचनपछि बारबर्दिया नगरपालिकाले आफ्ना विकास निर्माणका योजनाहरूलाई कसरी अगाडि बढाएको छ, दर्शकबिन यिनै विषयवस्तुहरूसहित यहाँहरूमाझ प्रस्तुत भएका छौँ। नेपालको 5 नम्बर प्रदेशको बर्दिया जिल्लामा पर्ने यो हो बारबर्दिया नगर कार्यपालिकाको कार्यालय। बारबर्दिया नगरपालिका नेपाल सरकारको मिति 2073 साल फागुन 26 गतेको निर्णय अनुसार गठन भएको बर्दिया जिल्लाकै कान्छो नगरपालिका हो। साबिक बनियाभार, पदनाहा, मगरागढी र धदवार गरी चारवटा गाउँ विकास समिति समाहित गरी यो नगरपालिकाको निर्माण भएको हो। करिब 226.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिका समुद्री सतहदेखि करिब 175 मिटर उचाइमा रहेको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार बारबर्दिया नगरपालिकामा 68,144 जनसङ्ख्या रहेको थियो भने विक्रम सम्वत 2072 सालको घरधुरी सर्वेक्षणमा जनसङ्ख्या बढेर 79,649 पुगेको छ, जसमा 73% थारू जातिको बसोबास रहेको छ भने अन्य मिश्रित बसोबास छ। उत्तरी भागमा पूर्व पश्चिम लोकमार्ग र बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रसँग आबद्ध रहेको यस नगरपालिकाको पूर्वमा ग्याङ नदी, पश्चिममा बबै नदी, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्ज र दक्षिणमा गुलरिया नगरपालिका र बडियाताल गाउँपालिकासँग यो नगरपालिका जोडिएको छ। लामो समय जनप्रतिनिधिविहीन तत्कालीन स्थानीय निकाय हालका स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि बजार क्षेत्रदेखि गाउँ बस्तीसम्म विकास निर्माणका योजनाहरू सुरु भएका छन्। बर्दिया जिल्लाकै कान्छो नगरपालिका भएका कारण संरचनागत दृष्टिकोणले स्रोत साधन न्यून मात्रामा रहेको यस बारबर्दिया नगरपालिकामा बाढीको प्रकोप र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण प्रमुख चुनौती हो। बबै नदीमा आउने बाढीका कारण प्रत्येक वर्ष बारबर्दिया नगरपालिकाले ठूलो धनजनको क्षति बेहोर्नु पर्दछ। चालु आर्थिक वर्षमा नगरपालिकाले नदी गाउँ पस्ने ठाउँबाट नदी व्यवस्थापनको सुरुवात गरेको देखिन्छ।
हाम्रो यतातिर 2071 सालमा बाढी धेरै नै क्षति गर्यो। त्यतिखेर हामी स्थानीय सरकारबाट केही सुनाउ भएको थिएन र हामी धेरै वञ्चित थियौँ। अब जनधनको लगायत मानवीय क्षति पनि हाम्रो साबितको बनियाभार 1 देखि 9 सम्ममा 12 जनाको मानवीय क्षति भयो र पशुपन्छी झन् धन झन् भन्दा त्यो त मूल्याङ्कन गर्न सकेनौँ। र अहिले 74मा पनि केही त्योभन्दा अलि कम भयो, तर अहिले हाम्रो नगरपालिकाले केही यसको आवाज हामी त्यहाँ सरकारसम्म नगरसम्म पुगाउँदाखेरि आवाज अनि केही सुनाइ भयो। सुनाउ हुँदाखेरि अहिले हाम्रो यही बारबर्दिया नगरपालिका एकमा पहिला 74 सालको फुटेको ठाउँबाट नदीले जुन कटान क्षेत्र धेरै भयो अनि त्यही ठाउँमा अहिले 50 लाखको भनौँ मोटामोटी 60 मिटर जति अहिले हाम्रो निर्माण हुँदैछ। त्यसमा हामीलाई धेरै खुसी लागेको छ।
बारबर्दिया नगरपालिका नदी र खोलाले घेरिएको नगरपालिका हो। थुप्रै खोला र नदी बारबर्दिया भएर बहन्छन्। सडक सञ्जाल वृद्धि गर्न कैयौँ पुल र कलभर्ट निर्माण गर्नुपर्ने देखिन्छ। खोलामा पुल निर्माण हुने भएपछि बाढीको समयमा मात्र नभई आवत जावतमा सुविधा हुने भन्दै स्थानीयले खुसी प्रकट गरेका छन्।
पुल नहुँदा हिँड्ने समस्या थियो। अब खेती लाउने यता घर पारी छ, खेतीबारी छ, समस्या थियो।
सबभन्दा बढी बर्सातमा समस्या थियो होला।
कति त भैँसाको खुट्टा भाँचियो पुलमा फसेर, सबभन्दा हिँड्ने समस्या त थियो। नयाँ पुल बनेपछि अब यातायात साधनको पनि फाइदा, मान्छे हिँड्ने पनि फाइदा।
अब जस्तै बिरामीहरू हामीले त्यहाँ गाडी जाँदैन थियो, बिरामी सुविधा पाउँछ। अनि जनताहरूलाई भनौँ यताउतिबाट आउने बेला पनि अलिकति गाडीको आवतजावत भयो भने जनतालाई एकदम सुविधा हुन्छ जस्तो लाग्छ सर।
त्यस्तै खोलामा भएका दर्जनौं काठे पुलहरू जीर्ण भइसकेका छन्। उक्त जीर्ण भएका पुलहरू विस्थापित गर्नुपर्ने आवश्यकता अनुसार नगरपालिकाले जीर्ण काठे पुलहरू विस्थापित गर्ने अभियानलाई तीव्रताका साथ अगाडि बढाएको छ।
अहिले चाहिँ वास्तवमा स्थानीय सरकारका रूपमा सबै निकायहरू आएर अब भनौँ न एउटा समन्वयात्मक ढङ्गले काम गर्न सक्ने र एउटा टार्गेट राख्ने र त्यो टार्गेट बमोजिम कार्यक्रमहरू सेट गरेर जान सक्ने अवस्था छ। त्यसकारण यी सबै चिजहरूलाई समेटेर लैजाने प्रयास हामी गर्दैछौँ। हामी अब दोस्रो जनप्रतिनिधिहरू बहाली भइसकेपछिको दोस्रो बजेट बनाउने क्रममा छौँ। पहिलो वर्ष करिब करिब यो जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई यो सिकाइको चरण जस्तै भाग भएको मैले महसुस गरेको छु र अब बन्ने कार्यक्रम चाहिँ अलिक प्रभावकारी रूपमा आउलान् भन्ने मेरो अपेक्षा छ। पहिलो प्राथमिकता सडक र पुल नै छन्। सानातिना पुल पुलेसा र सडक निर्माण नै एक नम्बरको प्राथमिकता छन्। यद्यपि अरू पाटोहरूलाई चाहिँ यो नगरपालिकाले बिर्सेको छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रो दोस्रो प्राथमिकतामा गएको आर्थिक वर्षको भनौँ अहिले चलिरहेको आर्थिक वर्षमा चाहिँ स्वरोजगारका कार्यक्रमहरू सञ्चालनमा छन् र विशेष गरेर कृषिको क्षेत्रमा चाहिँ यो नगरपालिकाले जोड दिएको अवस्था छ। र अब आउने आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने हामीले यो वर्षमा अब प्लानिङ गरिरहेको कार्यक्रमका लागि शिक्षामा विशेष गरेर जोड दिएका छौँ। हाम्रा भौतिक पूर्वाधारका त छँदैछन्, नगर स्तरीय गौरवका आयोजनाहरू भनेर बनाइएको छ, तिनीहरू त निरन्तरता पाउँछन् नै। शिक्षामा विशेष गरेर जोड दिएका छौँ। नेपाल सरकारले निःशुल्क शिक्षा नीति विगत लामो समयदेखि तय गरेर आएको छ, तर त्यो वास्तवमा प्रभावकारी रूपमा निःशुल्क शिक्षा थिएन। हामीले यो नगरपालिकाले चाहिँ निःशुल्क शिक्षा नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी हामीले यसपालि कार्यक्रम तय गर्ने निर्णय गरेका छौँ र कुनै पनि विद्यालयले कुनै पनि नाममा शुल्क नलिने भनेर निर्णय भएको छ। त्यसका लागि हामीले मोटामोटी अनुमान गर्दाखेरि यस वर्षमा शिक्षामा भएको लगानीको भन्दा करिब करिब 4 करोड रुपियाँ थप लगानी गर्नुपर्ने अवस्था छ र त्यसका लागि नगरपालिकाले औपचारिक रूपमा निर्णय गरिसकेको छ।
साँघुरो सडक पनि बारबर्दिया नगरपालिकाको अर्को चुनौती छ। गाउँ गाउँमा रहेका यस्ता साँघुरा सडकहरू विस्तार गर्नुपर्ने आवश्यकता छ। सडक विस्तार गरी स्तरोन्नति गर्न नगरपालिकाले चालु आर्थिक वर्षदेखि सडक विस्तार र स्तरोन्नति गर्ने कार्यक्रमहरू अगाडि बढाएको छ। बारबर्दियादेखि गुलरिया नगरपालिका, मधुबन नगरपालिका र ठाकुरबाबा नगरपालिकाको सिमाना भएर बबई नदी बहन्छ। बारबर्दिया नगरपालिकाबाट ठाकुरबाबा र मधुबन जाने दुई स्थानमा निर्माण भएका झुलुङ्गे पुल बाढीले बगाएको छ भने गुलरिया जोड्ने जब्दीघाटमा करोडौंको लागतमा निर्माण भएको पक्की पुल समेत भासिएको छ। यति बेला बारबर्दियावासीलाई ठाकुरबाबा, मधुबन र गुलरिया जानका लागि डुङ्गामा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। त्यस्तै जब्दीघाटको पुल भासिएपछि उक्त पुल नदीमा बाँध बन्ने सम्भावना देखिन्छ। भासिएको पुलका कारण बर्सातमा बारबर्दिया नगरपालिकामा ठूलो धनजनको क्षति हुने सम्भावना बढेर गएको छ।
पहिलो कुरा यो पुलको व्यवस्थापन गरेर छिटो यातायात सहज हुने गरी पुल यसलाई कसरी हुन्छ, यो अब यहाँ स्टिलको पुल हालेर हुन्छ, के गरेर हुन्छ, यातायात सहज बनाउनु पर्यो, मोटर गाडीहरू गुड्ने बनाउनु पर्यो पहिलो। दोस्रो कुरा के छ भने यो पुल निर्माण को तलपट्टि जो थुप्रिएको बालुवा छ, तपाईँ देखिराख्नु भएको छ, त्यो जम्मै पानीको बहाव नै रोकिने खालको अवस्था छ। यसलाई हामीले हटाउनु पर्छ। यो हटिएन भने बर्खाको पानी यहाँ अट्दैन र त्यसपछि पानी फेरि ओभरफ्लो भएर गाउँमा जान्छ। र हाम्रो जब्दी, खुन्टीपुर, बेलबार यी डुबानमा पर्ने गाउँ हुन्, फेरि डुबानमा हुन्छ। र त्यहाँ अब गत साल यत्तिको थुप्रिएको थिएन, अहिले त पुल भट्किया छ। त्यसपछि अब पानी पनि रोकिन्छ र बढी पानी उता जान्छ गाउँतिर र धेरै मानवीय क्षति, धनजनको क्षति हुने खतरा छ। त्यसैले यो व्यवस्थापन गर्नुपर्छ। तल पानीको बहावलाई खुलाउनु पर्नेछ, त्यो जाने बाटो बनाउनु पर्नेछ, बालुवा हटाएर हुन्छ के गरेर। दोस्रो कुरा। तेस्रो कुरा, यो पुल निर्माण कम्पनी जो छ त्यो कम्पनीले लापरवाही गरेकै हो।
हदैसम्मको लापरवाही गर्यो। सरकारलाई, सडक विभागलाई नतेरेर उसले एकदम अराजक तरिकाले, मनोमानी तरिकाले चाहिँ लापरवाही, हदैसम्मको लापरवाही गर्यो, पुल निर्माण गर्यो, जसको परिणाम पुल भट्कियो। त्यसैले गर्दाखेरि त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने हो। मैले त सुरुमै पुल भट्के लगत्तै तुरुन्त मैले हाम्रो बारबर्दिया नगरपालिकाको कार्यपालिकाको बैठक बस्यौँ हामी सबै, यहाँ राजनीतिक दलका साथीहरूलाई पनि बोलाइयो, समाजसेवी अगुवाहरू सबैलाई बोलाएर हामी सर्वसम्मतिले एउटा वृहत सर्वदलीय बैठक बसेरै हामीले मन्त्रालय, प्रधानमन्त्री कार्यालयलाई हामी यो निर्माण कम्पनीलाई कारवाही गर्नु पर्यो, पुल व्यवस्थापन गरेर यातायात सहज बनाउनु पर्यो भनेर पहिले हामी उति बेलै हामी चिठी पठाइसकेका छौँ, अनुरोध पठाइसकेका छौँ। त्यसपछि अहिले पनि म यस वर्ष धेरै पहल गरेर, जस्तै हाम्रो जिल्ला सभामा पनि यो निर्णय भएको छ। त्यसपछि हामी जिल्लामा सबै यो बबाई आयोजनादेखि लिएर सबै सम्बन्धित कार्यालयहरूको हामी ठुलो बृहत भेला गरेर त्यहाँ पनि हामीले एकमतले निर्णय गरेका छौँ। अहिले सडक डिभिजन मार्फत सडकलाई अनुरोध के अरे सरकारलाई अनुरोध गर्ने भनेका छौँ कि तत्काल यो पुलको व्यवस्थापन हुनु पर्यो, यातायात सहजताको लागि पुल हाल्नु पर्यो, माथि मर्मत गरेर हुन्छ के गरेर हुन्छ, र तलको बालुवा चाहिँ हटाउन पर्यो। यो दुईटा काम चाहिँ एक महिनाभित्रमा हुनुपर्छ भन्ने हाम्रो माग छ। अन्यथा यो पुल भट्केको पुलको कारणले बाढीले यता क्षति गर्यो भने त्यसको जवाबदेहिता सरकार हुनुपर्छ।
खाद्यान्न उत्पादनको दृष्टिले चिरपरिचित बारबर्दिया नगरपालिकाले कृषिसँगै पर्यटन प्रवर्धन र शिक्षाको क्षेत्रमा अलि बढी लगानी गर्न खोजेको देखिन्छ। त्यसैगरी बारबर्दिया नगरपालिका वडा नम्बर 11 स्थित बेलभार गाउँलाई नमुना गाउँको रूपमा विकास गर्ने गरी विकास निर्माणका योजनाहरू अगाडि बढेको छ।
अहिले प्रत्यक्ष रूपमा त्यो विकासको निर्माणको अनुभूति गराउन सफल भएको छ जस्तो लाग्छ मेरो वार्डको हकमा। अब यो हाम्रो नगरपालिकामा भएको मेयर, त्यसपछि प्रशासनिक अधिकृत, लेखा जति छौँ हामी टिम भनौँ न, कार्यपालिकादेखि लिएर यो नगरसभाको यो टिमको स्पिडलाई अझ कायम गर्न सक्ने हो भने 5 वर्षमा जनताले उल्लेखनीय विकासको प्रक्रियाबाट अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ।
तपाईँको वडामा ठोस रूपमा भन्दाखेरि कुन कुन काम चाहिँ अगाडि सार्नु भएको छ जुन चाहिँ जनताको लागि आवश्यक थियो?
अब यसको लागि पहिलो त हाम्रो यहाँ बाटोघाटो पूर्वाधार करिब करिब बारबर्दियाको हकमा हेर्नुहोस् सबैभन्दा विकासको प्रक्रियाले सबभन्दा कम भएको अवस्था देखिन्छ। मुख्य मार्ग त छ, तर मान्छेले यो बाटो हो कि कुन चिज हो भन्ने अनुभूति गर्न नसक्ने अवस्थाको बाटोहरू थियो। करिब हामीले भर्खर जनप्रतिनिधिहरू प्राप्त भइसकेपछिको बाटोहरू हेर्छौँ हामीले, सन्तोषजनक बाटोहरू निर्माण भएको छ, जनताले अनुभूति गरिराखेका छन्।
एउटा सडक निर्माण गर्नुभएको छ तपाईँको वडामा?
हजुर, एकदम सडक निर्माण, त्यसपछिको यो विद्यालयहरू, मठ मन्दिरहरू जति पनि छन् जनतासँग प्रत्यक्ष लाभदायक विकासका कामहरू लाई अहिले पहिलो प्राथमिकताको रूपमा हेरेका छौँ हामी।
अरू
मुख्य बाटो, त्यसपछिको शिक्षा, स्वास्थ्य, यो तिनटालाई टार्गेट पोइन्टमा राखेर हामीले अहिले विकासको प्रक्रिया अगाडि बढाएको अवस्था छ।
त्यस्तै बारबर्दियाको गहनाको रूपमा रहेको सतखलुवा सिमसार क्षेत्रलाई व्यवस्थापन गरी होमस्टे सञ्चालन गरेर पर्यटन प्रवर्धन गर्ने प्रयासहरू अगाडि बढेका छन्। बारबर्दिया नगरपालिकासँग बर्दिया राष्ट्रिय निकुञ्जको सीमा समेत जोडिएको छ। निकुञ्ज मध्यवर्ती क्षेत्रमा बस्ने बासिन्दा र वन्यजन्तु बीचको द्वन्द्वलाई न्यूनीकरण गर्न तारबार जाली लगाउने कामलाई समेत नगरपालिकाले प्राथमिकता दिएको छ।
मजुर, सुँगुर अनि चितल, बर्खा त हात्ती पनि आउँछ, सबले सताएको छ यहाँ त।
यस्तो दुःख रहेछ। अब नगरपालिकाले तपाईँलाई तारबार गर्ने भन्ने कुरा सुन्नु भएको छ?
हजुर,
के खुसी हुनुहुन्छ यसमा?
खुसी छु नि। अब खेत खेतमा गएर बस्नुभन्दा त घर छपक्क सुत्नु त पाइयो, त्यही भएर खुसी भएको छु हामी त।
शिक्षा क्षेत्रको व्यवस्थापन गर्न नगरपालिकाले ठूलो बजेट विनियोजन गरेर भवन निर्माणदेखि निशुल्क शिक्षासम्मका कार्यक्रमहरू अगाडि बढाएको छ। निशुल्क शिक्षा भने पनि विद्यालयहरूले अनेक बहानामा शुल्क लिने गरेका छन्। बारबर्दिया नगरपालिकामा यस वर्षदेखि भर्ना भएदेखि परीक्षासम्म अभिभावकले शुल्क तिर्नु परेको छैन। बालबालिका विद्यालय भर्ना गरेर घर फर्कँदै गरेका अभिभावकहरू शुल्क तिर्न नपरेको भन्दै खुसी व्यक्त गर्छन्।
सरकारी स्कुल हो, सरकारी स्कुल हो तो हमरे कथी सरकारी हो तो कचे करे त ढेर ढेर भर्ना करे बटो लेट है तो निक चित्त नाइ बुझे सरकारी फिन हो के तो भर्ना करे बटो ढेर ढेर रुपया लेट है तो कहिके नाइ अब ले तो फिर देहेक परल, कहूँ कहूँ से खोज के तो देहेक परल, लड़कन पढ़ाएक परल।
असो तो फ्रीमा पाउँछ, नाउँ नाइ लिखे तो हल हल भर्ना हो गेल। आने साल तो पैसा लेके बड़े ढेर दिन
हाँ, अब खोजबो नाइ रहत, अब पैसा के चीज कबो रहत कबो नाइ रहत समयमा। अब तो अब आसौ तो नाइ परत हो तो अबै
असो तो एक दिनमा भर्ना कइके ओराइ गिने।
अब कैसन लागल कैसन?
बढ़िया लागल। अब रुपया नाइ परल तो अबै 9 क्लासमा भर्ना करली हमरे।
त्यस्तै नगरपालिकाले सडक, पुल पुलेसा, कृषि, स्वास्थ्यसँगै शिक्षाको क्षेत्रमा ठूलो लगानी गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बताउँछन्।
नै, यता त हाम्रो नगरले चाहिँ तपाईको चाहिँ बहुत राम्रो काम गरेछ। स्कुलमा धेरै लगानी गरेछ, बालबच्चाको भविष्य उज्यालो गर्न खोजेछ, हैन, गुणस्तर शिक्षा लागू गर्न खोजेछ। त्यो त हामीलाई गर्वको कुरो भयो, राम्रो भयो हामीलाई।
बिल्डिङ बनाउनुदेखि लिएर
नै, बिल्डिङ पनि बनाइरहेको छ। हाम्रो हेर्नु यत्रो बिल्डिङ बनिरहेको छ। अब के बिल्डिङ भन्दा मात्रै बिग बिल्डिङ बनाइरहेको छ नगरपालिकाले, जम्मै दिइरहेको छ हामीलाई। स्कुल निःशुल्क शिक्षा पनि लागू गरिदियो। पहिला फिस उठाइन्थ्यो निसरोटलाई, अहिले त त्यो पनि छैन, फिस उठाउने कुरै छैन। नगरले गरिसक्यो, त्यसमा त हामी खुसी छौँ नि त्यहाँ।
अरू के के गरेको छ शिक्षा?
शिक्षामा त तपाईँको पहिला फर्स्टमा चाहिँ पहिला तपाईँको चाहिँ यो बिग बिल्डिङ भयो, अनि चाहिँ त्यसपछि तपाईँको चाहिँ निःशुल्क शिक्षा भनेपछि एक पैसा फिस लाग्ने भएन 1 देखि 12 सम्म, हैन। र अरू चाहिँ बाँकी चाहिँ गरिब गुरुवा चाहिँ जो छ नि समस्या परेको व्यक्ति, बाटोमा हराएको बच्चा, त्यसलाई पनि नगरले सुविधा गरेको छ।
नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत र प्राविधिक सहितको टोलीले नगरमा निर्माण हुँदै गरेका र निर्माण सम्पन्न भएका योजनाहरूको अनुगमन समेत गर्ने गरेको छ। 11वटा वडा रहेको यस बारबर्दिया नगरपालिकामा नगरका वडा अध्यक्षहरूले आआफ्नो वडामा विकास निर्माणका कार्यहरू अगाडि बढाएका छन्। थारू बाहुल्य यो क्षेत्रमा विकास निर्माणमा जनश्रमदानमा स्थानीयको उपस्थिति राम्रै हुने भएको हुँदा प्राय कामहरू उपभोक्ता समिति मार्फत भएका छन्।
हामी चाहिँ उपभोक्ता समिति मार्फत काम गरिरहेछौँ अहिले। प्रत्येक गाउँमा हाम्रा वाडाभित्र चारभित्र कति छन् भने तिन गाउँमा सबैले एक एकवटा दुई दुईवटा योजना पारेर सबै काम गरिरहेछौँ। यो हो।
प्राथमिक तौरमा के परेको छ?
यसै अब विद्यालयका भवन पनि हालेका छौँ, बाटोमा ग्राभेल हाल्दैछौँ, अनि यो कलभट अनि सेल्टर हाउस पनि बनाउँदैछौँ हामी। अनि केही काम हामी लमसम त्यो 50% हामी सम्पन्न गरिसकेका छौँ अहिले। अब 50% बाँकी छ, जे होस् यो जेठसम्म हामी त्यसलाई सम्पन्न गर्छौँ। त्यसरी हो।
के छ काम गर्ने सवालमा के अप्ठ्याराहरू त्यस्तो चुनौतीहरू के देख्नुहुन्छ वडामा?
अब चुनौती त परिहाल्छ होइन सर, अब यत्रो मासलाई कन्ट्रोल गर्न त गाह्रो हुँदो रहेछ। उनीहरूसँग बार्गेनिङ गर्नु त फेरि काउन्सिलिङको आवश्यकता पर्दछ। कुनै टिमले भन्छ होइन ठेक्काद्वारा जानुपर्छ, कोही भन्छ होइन उपभोक्ताद्वारा त। अनि हाम्रो मान्यता के हो भने उपभोक्ताले आफ्नैले काम गर्यो भने उसले के मेटेरियल छ, इस्टिमेटमा के छ त्यही दिन्छ। हाम्रो मान्यता त्यो हो। हामी ठेक्कातिर हामी जाँदैनौँ। त्यही भएर हाम्रो जोर कहाँ हो, उपभोक्ताले काम गर्यो भने उसले इस्टिमेटमा जे दिन्छ त्यही क्वान्टिटी उसले हाल्छ र कहीँ गडबडी हुँदैन, हाम्रो बुझाइ त्यो छ।
थारू समुदायको 73% बसोबास रहेको यस बारबर्दिया नगरपालिकामा नगर प्रमुखदेखि उपप्रमुखसम्म थारू समुदायका व्यक्ति नै जनप्रतिनिधिको रूपमा निर्वाचित भएपछि प्राय थारू समुदायलाई मात्र देखिने सिकलसेल एनिमियाको उपचार लगायत स्वरोजगार एवं सिपमूलक तालिमको व्यवस्थापन गर्ने गरी अगाडि बढेको नगर प्रमुख दुर्गाबहादुर थारू कवीर बताउनुहुन्छ।
शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधार र विशेष युवाहरूलाई रोजगार, यी कुराहरूमा मैले विशेष जोड दिएर केही एजेन्डाहरू जनताको माझमा राखेको थिएँ र प्रतिबद्धता पनि जाहेर गरेको छु। र यो कुरालाई हामी सुरुवात पनि गरिसक्यौँ। हाम्रो पहिलो कार्यकालको पहिलो वर्षदेखि नै हामीले यो चारवटा क्षेत्रमा विशेष प्राथमिकताका साथ हामीले बजेट पनि छुट्यायौँ र काम पनि सुरु गरेका छौँ। भौतिक पूर्वाधार निर्माणको हिसाबले हामी नगरका 7वटा सडकलाई गौरवको योजनामा राखेर त्यसलाई निर्माण कार्य सुरु गरेका छौँ। त्यसपछि पुलहरू छन्, त्यसमा ती 7वटा सडकमा पनि सबै पुल कलभर्टहरू सबै छन्। त्यसपछि अब यातायातभित्र हामीले बस पार्क पनि बनाउनुपर्छ भन्ने त्यसको क्षेत्र, बस पार्क कहाँनिर निर्माण गर्ने भन्ने त्यसको पनि हामी क्षेत्र तोकिसकेका छौँ। त्यसपछि हामीले खास गरी यो कृषि क्षेत्रलाई परम्परागत यहाँ खेती प्रणाली छ, त्यसलाई बदलेर हामीले आधुनिक खेती प्रणाली लागू गर्नुपर्छ भनेर विभिन्न कृषक समूहहरूलाई तालिमहरू दिने र त्यही ढङ्गको खेतीपाती अगाडि बढाउने भनेर हामीले तालिम पनि दिइरहेछौँ र अनुदानहरू पनि दिइरहेछौँ। विशेष गरी कृषि समूह, कृषि सहकारीहरूलाई हामीले विशेष महत्त्वका साथ हामीले परिचालन गरेका छौँ र कार्यक्रम बजेटले सपोर्ट पनि गरेका छौँ। र अहिले कृषि क्षेत्रमा उत्पादनमा वृद्धि आउँछ भन्ने हामीलाई विश्वास छ। र हामीले आगामी वर्षदेखि धानको जोनको रूपमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गतको धानको जोनको रूपमा चाहिँ प्रस्तावित गरेका छौँ। त्यो स्वीकृत भयो भने हामी त्यो अगाडि बढाउँछौँ। अब बेमौसमी तरकारी, तोरी, गहुँ, मकै, माछाहरूको ब्लकहरू छन् अहिले, त्यसलाई हामीले कार्यान्वयन गरिरहेछौँ। त्यसपछि स्वास्थ्य क्षेत्रमा हामीले अब यहाँ थारूहरूको एउटा वंशाणुगत रोग छ, सिकल सेल एनिमिया, त्यसको उपचारको लागि हामी यहाँ अस्पताल स्थापना गर्ने हाम्रो प्रतिबद्धता छ। र अहिले त्यसको प्रारम्भिक चरणमा हामीले अहिले यहाँ 20,000 थारूहरूको सिकल सेल परीक्षण गर्ने कार्यक्रम सञ्चालन भइसकेको छ। लगभग एक महिना भइसक्यो त्यो सुरु भएको, 1 नम्बर वडाबाट सुरु भएको छ। 20,000 थारूहरूको सिकल सेल परीक्षण गरिसकेपछि त्यसबाट अब डिसअर्डर भएको कतिजना हुन्छन् तिनीहरूको उपचारको प्रक्रिया र त्यसपछि त्यसबाट सङ्क्रमित हुने जन्मेका बच्चाहरू सबैको अब कसरी तिनलाई अब उपचार गर्ने र बाँकी नयाँ पुस्तालाई कसरी उनीहरू सिकल सेल हुनबाट कसरी जोगाउने भन्ने लगायतका रणनीतिक कार्यक्रमहरू पनि हामी बनाउँछौँ। र हामी यहाँ हाम्रो यो पिएचसी छ त्यसलाई अस्पतालमा अपग्रेड गर्ने भनेर मन्त्रालयसँग संवाद पनि भएको छ। लगभग त्यो पक्का छ, अब अस्पताल बन्छ यहाँ 15 शय्याको अस्पताल अब यहाँ हुन्छ। अब सरकारकै नीति छ प्रत्येक पालिकाहरूमा एउटा 15 शय्याको अस्पताल स्थापना गर्ने भनेर। त्यसपछि शिक्षाको कुरा छ। शिक्षामा हामीले धेरै महत्त्वका साथ शिक्षालाई हामीले लिएका छौँ, किनकि शिक्षा भित्री आँखा हो, समाजलाई एउटा भित्री आँखा दिन्छ शिक्षाले। त्यही भएर हामीले शिक्षामा अहिले सुरुवात के गरेका छौँ भने अहिले बाल शिक्षा, बाल विकास केन्द्रदेखि लिएर अब माविसम्मका सबै दरबन्दी मिलान गरिरहेछौँ। त्यसपछि केही अनावश्यक रूपमा खोलिएका विद्यालयहरू र विद्यार्थी सङ्ख्या अत्यन्त न्यून रहेका, त्यसको क्याचमेन्ट एरिया एकदम थोरै मात्रै रहेको त्यस्ता विद्यालयलाई मर्ज गर्दैछौँ। त्यस्ता बाल विकासहरूलाई पनि हामीले मर्ज गरिसक्यौँ। त्यसपछि हामी दरबन्दी मिलान गर्दैछौँ र अहिले माविमा मावि तहको ठाई शिक्षकलाई हामी निमाविमा र आविमा त्यही तहकै ठाई शिक्षकलाई अहिले प्र बनाउने र सबै प्रहरूसँग हामीले 30 बुँदे सम्झौता पत्र हामीले गरिसकेका छौँ, सम्झौता गरिसकेका छौँ। त्यसको प्रमुख आशय भनेको अरू त्यो सम्झौता पत्रभित्र धेरै कुराहरू छन्, मुख्य त्यसको स्पिरिट के छ भने शिक्षामा गुणस्तरता कायम गर्ने, आउने शैक्षिक सत्रमा 10% गुणस्तरता कायम गरेको हुनुपर्छ भनेर हामीले सम्झौता गरेका छौँ। त्यसकारणले अब हामी हाम्रो स्कुलहरू 44वटा विद्यालयहरू छन्, त्यसमा विद्यार्थीको अनुपातमा आवश्यक पर्ने शिक्षकहरूको व्यवस्थापन हामी नगरबाटै गर्ने। त्यहाँ चाहिँ शिक्षकको अभाव छ भने नगरबाटै शिक्षक नियुक्ति गर्ने, उसको तलबहरू यहीँबाट हामी व्यवस्थापन गर्ने। थुप्रै विद्यालयहरूमा निजी स्रोतबाट विद्यालय आफैले व्यवस्थापन गर्ने गरी व्यवस्थापन समितिले शिक्षकहरू राखेका छन्, ती शिक्षकहरूको व्यवस्थापन पनि नगरले गर्ने। र अब उपरान्त कुनै पनि शीर्षकमा विद्यालयले शुल्क विद्यार्थीबाट अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने भनेर हामीले पूर्ण निःशुल्क शिक्षा हाम्रो नगरपालिकामा हामीले घोषणा गरिसक्यौँ।
आज हामीले सरस्वती
सबै विद्यालयलाई हामीले पत्र पनि काटिसक्यौँ। अब भर्नादेखि लिएर अब माविसम्मको अध्ययन गर्दासम्म विद्यार्थीले, विद्यार्थीको अभिभावकले कुनै पनि शुल्क विद्यालयलाई तिर्न पर्दैन भनेर हामीले घोषणा गरिसक्यौँ। हाम्रो पूर्ण निःशुल्क शिक्षा लागू भयो।
विषयगत कार्यालयसँगै जोडिएका संरचनाको विकास निर्माणसँगै लक्षित वर्गको उत्थानका निम्ति पनि बजेट विनियोजनसँगै जिल्लामै नमुनाको रूपमा कार्य गर्ने नगर उपप्रमुख अन्जु दहितको भनाइरहेको छ।
लक्षित वर्गको लागि अब कार्यक्रम हामीले सर्वप्रथम त अब उसको लागि ज्येष्ठ नागरिकहरूको लागि बनाएको छौँ। अब भवनहरू पहिला निर्माण गर्ने, भवन निर्माण गराएर उहाँहरूको लागि अब जस्तै आश्रम जस्तै आएर बस्ने, केही रमाइलो गर्ने बुढापाकाले त्यो गर्नु पर्यो भन्ने त्यो बनाएको छौँ एउटा। त्यस पछाडि गएर अब अरू लक्षित वर्गहरूको लागि जस्तै सिलाइ कटाई भन्दा पनि ब्युटी पार्लर यस्तो यस्तो तालिम भन्दा पनि हामीले घुम्ती कोष भनेर बनाएको छौँ। उहाँहरूले घुम्ती कोष भनेर हालिदिएका छौँ। अब घुम्ती कोषमध्ये उहाँहरूले आफै सञ्चालन गरेर कार्यक्रमहरू सञ्चालन गर्ने, हामी सञ्चालन गर्नुभन्दा पनि तपाईँहरूले आफै सञ्चालन गरेर त्यो कार्यक्रम अगाडि बढाउँदा राम्रो हुन्छ भनेर त्यो बनाएको छौँ हामीले। त्यस पछाडि अब स्वास्थ्यको उसमा पनि जस्तै कि हामीले 1 करोड बजेट छुट्याएको छौँ स्वास्थ्यमा, 1 करोड बजेट। त्यो मध्येमा पनि अब सिकल सेलदेखि लिएर अन्य अब यस्तै स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चलाइराखेका छौँ हामीले, त्यो भइराखेको छ त्यसको लागि। त्यस पछाडि अब अरू तपाईँको अन्य लक्षित वर्गको लागि जस्तै महिलाहरूको लागि पनि अब 9 लाख रुपियाँ हामीले छुट्याएको, 9 लाख रुपियाँ छुट्याएर अब महिला सम्बन्धी कामकाज के के चलाउनु पर्छ त, अब त्यसमा महिलाहरूलाई अभिमुखीकरण गर्ने, महिलाहरूको लागि अब विकास, महिलाहरूको लागि क्षमता अभिवृद्धि, त्यस पछाडि महिलाहरूको लागि त्यो भनौँ नेतृत्व विकास तालिम, यही बारेमा हामीले पैसा छुट्याएको छौँ। यही छ अहिले।
बर्दिया जिल्लाको नामसँग जोडिएको बारबर्दिया नगरपालिकाले विकास निर्माणका योजनाका सवालमा गरेका प्रयासहरू यहाँहरूमाझ प्रस्तुत गर्यौं। देशको नयाँ सङ्घीय संरचना अनुसार तत्कालीन स्थानीय चारवटा गाविस मिलाएर बनाएको कान्छो नगरपालिका हो बारबर्दिया नगरपालिका। स्रोत साधन र कर्मचारीका दृष्टिकोणले एकदमै कमजोर अवस्थामा रहेको यस नगरपालिकामा पछिल्लो समय विकास निर्माणका गतिविधिहरूले तीव्रता लिइरहेको देखिन्छ। दर्शकवृन्द, आजको स्थानीय विकासमा यिनै सवालसहित यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।